नमस्कार, आज हामी पुराना नासु खरिदार तथा शाखा दिलीपमा सोधिएका प्रथम पत्रमा सोधिएका आइक्यू सम्बन्धी प्रश्नहरूलाई समाधान गर्न गइरहेका छौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र भिडियोलाई लाइक, सेयर तथा नजिकै रहेको नोटिफिकेसन बटनलाई अन गरिदिनु होला। हाम्रो प्रश्नमा के सोधेको छ भन्दाखेरि यो मेट्रिक्सबाट मिसिङ टर्म पत्ता लगाउने प्रश्न हो, जसमा 9, 36, 25 रहेको छ फर्स्ट रोमा, यो चाहिँ रो 1 हो। अनि त्यस्तै 4, 16 अनि 9 रहेको छ, यो चाहिँ रो 2 हो। अनि त्यस्तै 1, 9, 4 रहेको छ जुन रो 3 हो। त्यस्तै हाम्रो फोर्थ रो चाहिँ 6, 13 र वाटलाई हामी एक्स मानौँ, जुन पत्ता लगाउनु पर्ने हो त्यसलाई हामी एक्स मानौँ, जुन रो 4 हो। यसमा एउटा मिसिङ टर्म छ जुन एक्स हो, हामीले यो पत्ता लगाउनु पर्ने हो। र अरू सबैको रिलेसन जस्तै कि रो 1 को रिलेसन, जस्तै यो रो 1 को रिलेसन, रो 2 को रिलेसन, रो 3 को रिलेसन, सेम त्यस्तै रो 4 को रिलेसन पनि हुनुपर्छ। त्यहीबाट चाहिँ हामीले यो मिसिङ रहेको जुन हामीले पत्ता लगाउनु पर्ने टर्म हो त्यसको भ्यालु पत्ता लगाउन सक्छौँ। त्यस्तै अरू कलमको पनि सम्बन्ध हेर्नुपर्छ, कलम ए को, कलम बी को अथवा कलम सी को। यसमा अब सबै डिजिटहरू हेर्दाखेरि चाहिँ एकअर्काको वर्ग जस्तो देखिन्छ। 9 3 को स्क्वायर हो, 36 चाहिँ 6 को स्क्वायर हो, 25 चाहिँ 5 को स्क्वायर हो, 4 पनि 2 को स्क्वायर हो, 16 पनि 4 को स्क्वायर हो, 9 पनि फेरि 3 को स्क्वायर हो, 1 1 को स्क्वायर नै भइहाल्यो, अनि 9 सबै 9 3 को स्क्वायर भइहाल्यो, 4 2 को स्क्वायर, यिनीहरू चाहिँ स्क्वायर छ। अनि तल यो फोर्थ रोमा चाहिँ 3 छ, 13 छ, एक्स छ। जस्तै कि यो माथि 9 रहेको छ सुरुमा, यता 9 चाहिँ 3 को स्क्वायर हो, 3 को स्क्वायर, अनि 4 चाहिँ सेकेन्ड रोमा चाहिँ 4 चाहिँ 2 को स्क्वायर हो, अनि थर्ड रोमा चाहिँ 1 चाहिँ 1 को स्क्वायर हो। भनेपछि यो स्क्वायरहरू हो, 3 2 र 1 को क्रमशः स्क्वायरहरू प्रत्येक रोमा लेखिँदै आएका छन्। जस्तै फोर्थ रोमा चाहिँ 6 छ, 6 जुन 6 यो first row plus second row plus third row गरेर जम्मा टोटल 6 आउँछ। त्यस्तै अर्को रोमा 36 भनेको चाहिँ 6 को स्क्वायर हो, 16 भनेको चाहिँ हाम्रो 16 भनेको चाहिँ 4 को स्क्वायर हो, अनि 9 भनेको चाहिँ 3 को स्क्वायर हो। अब यसमा पनि यो यसमा अब यी वर्गमूलहरूलाई एक आपसमा जोड्दाखेरि ठ्याक्कै फोर्थ रोको डिजिट आउँछ। जस्तै यो 3 को स्क्वायर भइहाल्यो, 6मा 4 जोड्दाखेरि हाम्रो 10 हुन्छ, 10मा फेरि 3 जोड्दाखेरि इक्वल टु यो उसको फोर्थ रोको 13 आउँछ। त्यस्तै हाम्रो यो थर्ड कोलममा पनि 25 चाहिँ हाम्रो 5 को स्क्वायर हो, अनि 9 चाहिँ हाम्रो 3 को स्क्वायर हो, अनि 4 चाहिँ हाम्रो 2 को स्क्वायर हो। अब यो 4, 5, 3 र 2 लाई जोड्दाखेरि हाम्रो एक्स को भ्यालु आउनु पर्यो। 5 प्लस 5 प्लस 3 प्लस 2 गर्दाखेरि एक्स आउनु पर्यो। भनेपछि एक्स बराबर कति भयो? एक्स बराबर चाहिँ 5 प्लस 3 8 हुन्छ, 8 प्लस 2 10, जुन हाम्रो अप्सन नम्बर सीमा रहेको छ। यता अप्सन नम्बर सी दिएको छ, सीमा जुन 10 दिएको छ त्यो चाहिँ हाम्रो यो प्रश्नको आन्सर हुन्छ। त्यसै गरी तपाईँहरू हाम्रो थर्ड क्वेसन हेर्न सक्नुहुन्छ, जसमा दिएका विकल्पहरूमध्येबाट छोडिएको सङ्ख्या पत्ता लगाउनुहोस् भनेको छ। अब हामीलाई यता एउटा मेट्रिक्स दिएको छ, जसमा के छ भन्दाखेरि 2 9, सरी, जसमा हाम्रो 2 9 अनि 2 9 13, 2 9 अनि 13 र 18 दिएको छ। अनि त्यसै गरी 33 सेकेन्ड रोमा अनि वाट दिएको छ, हामीले पत्ता लगाउनुपर्छ, 19 दिएको छ, अनि त्यस्तै 30 दिएको छ, 27 3 दिएको छ। अब यसमा यिनीहरूको रो अथवा कोलमहरूको रिलेसन हेर्दाखेरि 29, जस्तै कि हामी रोहरूलाई जोडिदिउँ, 29 प्लस 13 प्लस 18। फर्स्ट रुल मेट्रिक्सको प्रश्नहरू हल गर्ने फर्स्ट रुल भने चाहिँ रो अथवा कोलमहरूलाई जोडेर त्यो आएको समहरूको रिलेसन पत्ता लगाउने हो। त्यही भएर हामी फर्स्ट रुलबाटै जाउँ। 29 प्लस 13 प्लस 18 गर्दाखेरि हाम्रो 29 प्लस 13 गर्दाखेरि हाम्रो 42 आउँछ, 42मा 18 गर्दाखेरि हाम्रो 60 आयो। अनि त्यस्तै रो टूलाई जोड्दाखेरि हाम्रो कति आउँछ भन्दाखेरि 33 प्लस एक्स प्लस 19, यसको भ्यालु पछि एक्स पत्ता लगाएपछि लेखौँला। जस्तै अब थर्ड रो थ्रीलाई जोड्दाखेरि हाम्रो 30 प्लस 27 प्लस 3 इक्वल टु कति हुन्छ भन्दाखेरि यो 3 र 27 जोड्दाखेरि 30 हो, 30मा 30 जोड्दाखेरि हाम्रो 60 हुन आउँछ। अब यदि रो 1मा 60 छ, सबै उसको नम्बरहरूको सम चाहिँ 60 छ भने रो 3मा पनि 60 छ। अब स्वाभाविक कुरा हो, रो सेकेन्ड रोमा पनि हाम्रो यिनीहरूको सम चाहिँ 60 हुन पर्छ, जुन तिनटैको रोको सम चाहिँ 60 छ भन्न मिल्यो। जसमा अब 33 plus x plus 19 equal to 60 हुँदा एक्स बराबर हाम्रो कति हुन्छ भन्दाखेरि 60 माइनस 33 माइनस 19 हुन्छ। 27 माइनस 19 गर्दाखेरि हाम्रो आउँछ कति आउँछ भन्दाखेरि 27बाट 19 घटाउँदाखेरि हाम्रो 8 आउँछ, 8 आयो, जुन हाम्रो अप्सन नम्बर एमा छ, सरी अप्सन नम्बर एमा छ। सो क्वेसन नम्बर 3 को आन्सर चाहिँ हाम्रो अप्सन नम्बर ए हो। यसै गरी त्यसै गरी यो हाम्रो फोर्थ क्वेसन रहेको छ। तल दिएको मेट्रिक्स पुरा गर्नुहोस्। जसमा मेट्रिक्समा के दिएको छ भन्दाखेरि 10 दिएको छ, 11 दिएको छ अनि 12 दिएको छ। 10 11 12 दिएको छ। त्यस्तै 22 दिएको छ अनि 24 दिएको छ अनि 26 दिएको छ। प्रश्न हेर्दाखेरि एभरेज जस्तो लाग्छ, त्यहाँ एभरेज पत्ता लगाएको जस्तो। अनि 36 अनि 39 र वाट दिएको छ। यसमा प्रश्न हेर्दाखेरि C1, जुन C1 अथवा R1 plus R2, 10 plus 12 by 2 गर्दाखेरि हाम्रो कति आउँछ 11 आयो, मतलब सरी 11 हो, 11 आएको छ। मतलब C1 plus C3 by 2 गर्दाखेरि C2 आउने रहेछ। हामीले पत्ता लगाउनु पर्ने कुन हो? C3 हो। C3 पत्ता लगाउनु पर्ने हो भनेपछि अप्सन नम्बर अब हामी रो टूमा चेक गरौँ, दुइटैको प्याटर्न सेम छ कि नै भनेर। रो वान र रो टूको सेम, हामीले सेम प्रोसेस दुइटै प्याटर्नमा युज गर्नु, दुइटै रोमा युज गर्नुपर्छ। जस्तै कि रो टूमा युज गर्दाखेरि हाम्रो C1 आउँछ, C1 हुन जान्छ हाम्रो 22 अनि प्लस C3 हुन जान्छ हाम्रो 26 बाई 2 गर्दाखेरि हाम्रो 24 आउनुपर्छ। 22 प्लस 26 गर्दाखेरि अनि 28मा 20 जोड्दाखेरि हाम्रो आउँछ 52 आउँछ। 52लाई टूले भाग गर्दाखेरि हाम्रो 26 आउँछ। सो यो रो वान र रो टू दुइटैमा सेम प्याटर्न छ भनेपछि हाम्रो रो थ्रीमा जुन 36 39 36 39 र एक्स छ, यसमा पनि यो सेम प्याटर्न नै हुनेछ भन्दै। जस्तै कि अब C1 plus C3 by 2 equal to C2। C2 हाम्रो कति छ भन्दाखेरि 39 छ। 39 equal to C1 भने चाहिँ हाम्रो 36 हो, प्लस C3 भने चाहिँ हाम्रो एक्स हो, एक्स अनि बाई 2। अब 39लाई 39 इन्टु 2 गर्दाखेरि हाम्रो आउँछ 2 9 2 9 18, 18को 8 क्यारी 1 आउँछ अनि 2 3 6 7 78 आउँछ। 78 equal to हाम्रो 36 प्लस एक्स हुन जान्छ। जसमा x equal to 78 minus 36 हुन जान्छ। 8बाट 6 घटाउँदा 2 आउँछ, 7बाट 3 घटाउँदाखेरि हाम्रो 4 आउँछ, जुन अप्सन नम्बर 42 हाम्रो अप्सन नम्बर एमा रहेको छ। सो यसको सही आन्सर हो अप्सन नम्बर ए 42। त्यसै गरी यो हाम्रो दोस्रो प्रश्न रहेको छ, जसमा फर्स्ट रोमा 1 2 3 दिएको छ अनि सेकेन्ड रोमा 6 5 6 दिएको छ। त्यसै गरी थर्ड रोमा चाहिँ हामीले एक्स पत्ता लगाउनु पर्नेछ अनि 6 अनि त्यस्तै 8 दिएको छ। त्यस्तै हाम्रो फोर्थ रोमा चाहिँ के छ भन्दाखेरि 9 छ, 4 छ अनि 1 दिएको छ। एकदमै सजिलो र ट्रिकी तरिकाले जाने, जस्तै कि 1 1 2 3 1 2 3 जोड्दाखेरि हाम्रो कति आउँछ भन्दाखेरि 1मा 2 2मा अनि 1मा 2 जोड्दाखेरि 3 आउँछ, 3मा 3 इक्वल टु हाम्रो 6 भयो। अनि त्यस्तै 6 प्लस 5 प्लस 6 गर्दाखेरि हाम्रो 17 आउँछ, जसको कुनै रिलेसन बन्दैन। भनेपछि हामीले जस्तै कि एकदम सजिलो छ, एकदम डिजिट बाई दिएको छ यसलाई, जस्तै डिजिट बाई दिएको कसरी दिएको छ भन्दाखेरि मैले फेरि देखाएँ है, जस्तै हेर्नुहोस् डिजिटली दिएको छ है, मैले अगाडि राम्रोसँग हेरिनँ। जस्तै कि 1 दिएको छ, यता 1 दिएको छ अनि त्यस्तै 6 दिएको छ, अनि यता हेर्नुहोस् न 6 दिएको छ, फेरि 2 दिएको छ, अनि यता 5 दिएको छ, अनि यहाँ 3 दिएको छ, अनि यहाँ 6 दिएको छ। सजिलो छ हेर्नुहोस्। अनि यता मानौँ x दिएको छ, अनि यता 9 दिएको छ, अनि यता फेरि 6 दिएको छ, यता अर्को 4 दिएको छ, यता 8 दिएको छ, यता हाम्रो 1 दिएको छ। र डिजिट जस्तै कि कुनै रिलेसन छ जस्तो लाग्छ, जस्तै फर्स्ट रो र सेकेन्ड रोको रिलेसन एउटा छ, अनि थर्ड रो र अनि फोर्थ रोको रिलेसन एउटा छ जस्तो लाग्छ। जस्तै कि हेर्नुहोस् है, यता 1 र 6, 1 र 6 फर्स्ट रो सेकेन्ड रोको 1 6 भयो, सरी 1 6 जुन के हो 4को स्क्वायर हो। अनि त्यस्तै 2 5 यो सेकेन्ड रो जुन 2 5 हो त्यो चाहिँ हाम्रो 5को स्क्वायर हो। अनि 3 6 3 6 3 6 चाहिँ हाम्रो 6को स्क्वायर हो, 6को स्क्वायर। एकदम झुक्याउनलाई मात्रै हामीले एकदम झुक्याउनलाई यो रोमा बारे दिएछ, तर डिजिटहरूलाई एक आपसमा कनेक्सन गरेर जस्तै एक्स 9 कुनै हुनसक्छ, अनि 6 4 चाहिँ हाम्रो 8को स्क्वायर हो, 8 1 चाहिँ हाम्रो 9को स्क्वायर हो। अब जुन 3 6 थियो त्योभन्दा तल अब ठ्याक्कै हामीले पत्ता लगाउनु पर्ने त एक्स हो। एक्सको अब जति पनि हुनसक्छ 1 2 3 4 5 6 जति पनि हुनसक्छ। त्यस्तै अब माथिबाट तलको रिलेसन हेर्ने, अब यता यसमा हामीले अब त्यति साह्रो विश्लेषण गर्न सक्दैनौँ। भनेपछि जुन दिएको कुराहरू छ त्यसमा चाहिँ सम्बन्ध पत्ता लगाउने। 36 र 81, 36 भने चाहिँ हाम्रो 6को स्क्वायर हो र 81 भने चाहिँ हाम्रो 9को स्क्वायर हो। यताबाट यता 36को स्क्वायर र 9को स्क्वायरमा के रिलेसन छ भन्दाखेरि यसमा +3, प्लस 3 एड भयो, 6मा प्लस 3 एड भयो, त्यस्तै अनि 9को स्क्वायर बन्यो। र 25 भने चाहिँ हाम्रो 5को स्क्वायर हो, अनि 64 भने चाहिँ हाम्रो 8को स्क्वायर। यता पनि हेर्नुहोस् तपाईँको 3 एड भएर बल्ल 8, 5मा 3 एड भएर अनि 8 पुगेको छ। मतलब यसको वर्गमूलहरूमा क्रमशः 3 जोड्दै गइरहेको छ। भनेपछि जुन हाम्रो 4 छ, 4को स्क्वायर हो, 4को स्क्वायरमा 3 जोड्दाखेरि, सरी 4को स्क्वायर भन्छु, 4मा 4 हो, जसको वर्गमूल 4 हो, 4मा 3 जोड्दाखेरि हाम्रो कति आउँछ? 7 आउँछ। 7को स्क्वायर भनेको कति हो? 7को स्क्वायरको लास्टमा हाम्रो 9 पनि हुन्छ। तपाईँहरूलाई थाहै छ 7को स्क्वायर 49 हो, जसको लास्टमा 9 हुन्छ। 7को स्क्वायर भने 49 हो, 49 हो। हाम्रो यसमा 9 पनि दिएको छ, 9 दिएको छ, तर अगाडिको जुन नम्बर हो त्यो पत्ता लगाउनु पर्छ। अगाडिको नम्बर हामीले कति दियो? 4 निकाल्यो। अब 4 अप्सनमा छ कि नै त्यो हेर्ने, 4 हाम्रो अप्सन नम्बर डीमा छ। सो यसको सही आन्सर भने अप्सन नम्बर डी हो।